आज प्रतिनिधि सभामा गृहमन्त्री रवि लामिछाने र कांग्रेस नेता गगन थापा बीच भयंकर घम्साघम्सी पर्नेवाला थियो। सहकारी काण्डका बारेमा पहिले रवि लामिछानेले आफ्नो कुरा राख्ने र त्यसपछि गगन थापाले बोल्ने कार्यसूची तयार हुँदै थियो। यहाँनिर बाठो चाल रविले देखाए। आफूले बोल्ने बित्तिकै विपक्षी नेता, त्यो पनि धुरन्धर वाककला भएका गगन थापाले धारा प्रवाह बोलेपछि आफूलाई खुइलाइदिने अनुमान सहित रविले शीर्ष नेताहरूले पनि बोल्नु पाउनु पर्ने अडान लिए। त्यसको अर्थ थियो एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि बोल्न पाउनेछन् र गगनले बोलेका तर्कहरूको ओलीले खण्डन गरिदिनेछन् र रविको बचाउ हुनेछ अनि हिसाब बराबर। रविको यो प्रस्तावलाई प्रचण्ड ओलीले सकारात्मक रूपमा लिएका थिए, तर कांग्रेस पनि त्यसै कहाँ लुरुक्क पर्थ्यो र रविको बाटो चालमाथि अंकुश लगाइदियो। लगभग संसद बैठक चल्ने सहमति भइसकेको अवस्थामा फेरि कांग्रेसले बखेडा झिक्यो र शीर्ष नेताहरू बोल्न नपाइने अडान लियो। दिउँसो 2 बजे बोलाइएको प्रतिनिधि सभाको बैठकका लागि सांसदहरू हलमा प्रवेश गरिसकेका थिए। उता सभामुख सहमति जुटाउन दलहरूसँग बैठकमै थिए। 3 बजेसम्म पनि सहमति नजुटेपछि सभामुखले बैठक सुरु गरे, तर कांग्रेसले बैठक अघि बढ्न दिएन। त्यसपछि सभामुखले गगन थापालाई 3 मिनेट बोल्नका लागि समय दिए। गगन 8 मिनेटसम्म धारा प्रवाह रवि विरुद्ध प्रमाणहरूका बारेमा बोलिरहे। बीचमा सभामुखले रोक्न खोजे समय सीमाका कारण, तर गगन रोकिएनन्। रवि विरुद्ध पुरै तयारी सहित आएका गगनले आफूसँग रवि ठग भएको पुष्टि हुने प्रमाणै प्रमाण रहेको दाबी गरे।
त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
त्यसपछि सभामुखले 15 मिनेटका लागि बैठक स्थगित गरे। दोस्रो चरणमा बसेको बैठक पनि उपलब्धिहीन बन्यो। बरु कांग्रेसका सांसद वेल घेराउ गर्दै झनै चर्को स्वरमा नाराबाजीमा उत्रिए। सभामुखले पेलेरै बैठक चलाउन खोजे र गृहमन्त्रीलाई बोल्न दिन खोजे।
र उपप्रधानमन्त्री तथा गृहमन्त्री मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
गृहमन्त्री उठेर रोस्टमतिर अघि बढ्दै थिए। कांग्रेसका सांसदहरूले बाटो छेके। त्यसपछि रवि पुनः सिटमै गएर बस्न बाध्य भए अनि सभामुखले जेठ 1 गते साँझ 6 बजे बस्ने गरी बैठक स्थगित गरे।
अर्को बैठक 2081 साल जेठ 1 गते बेलुका 6 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
गृहमन्त्री रवि लामिछाने सहकारी काण्डमा मुछिएको प्रमाणै प्रमाण रहेको दावी गरिरहेको कांग्रेसले आजको बैठकमा रवि र गगन थापा बोल्ने र त्यसपछिको परिस्थिति अनुसार संसद चल्न दिने नदिने बारे निर्णयमा पुग्ने योजना बनाएको थियो। तर संसदीय छानबिन समिति बनाउनु पर्ने अडान त कांग्रेसले छाडेकै थिएन। र पनि यी दुई नेताहरू बोलेपछि अन्य शीर्ष नेताहरू पनि बोल्ने कार्यतालिका बनेपछि भइसकेको सहमति पनि भताभुङ्ग बन्यो।
कार्यव्यवस्था परामर्श समितिको बैठक बसेन र सभामुख आएर हामी सरासरी यसरी चलाउँछौँ भनेर जे कार्यसूची आएको थियो त्यसै गरी प्रस्तुत हुनुभयो। हाम्रो कार्यक्रम अनुसार आज पहिला म बोल्ने, त्यसपछि गृहमन्त्रीलाई बोल्न दिने। उहाँका प्रमाणहरू, उहाँले चाहिँ राज्य शक्तिको दुरुपयोग गर्नुभयो। एकातिर पैसा लिएको प्रमाण र सरकारले अभियोजन पत्र दर्ता गरेको बुटोलमा सरकारी वकिलको कार्यालयबाट दर्ता गरेको पत्र हामीसँग छ। पोखरामा त्यसै गरी उहाँले रकम लिएको आफैले सही गरेको रेकर्डहरू हामीसँग छ। ती सबै हामी प्रस्तुत गरिसकेपछि गृहमन्त्रीलाई उहाँको के हो त धारणा संसदमा बोल्नै पाइन भन्ने कुरामा हाम्रो विमति के छ भने नेपालको इतिहासमा सबभन्दा बढी टेलिभिजनमा बोलेर रेकर्ड कायम गर्ने वर्तमान गृहमन्त्री नै होला। बोल्न त उहाँ रेकर्डै कायम गर्नुभएको मान्छे हो, म भन्नु नि रेकर्डै कायम गरेको मान्छे हो नि, वर्ल्ड रेकर्डै कायम गरेको मान्छेले बोल्न पाइन भन्दा तपाईँहरूले पत्याउनुहुन्छ पत्याउनुहुन्न मलाई थाहा छैन।
तर उहाँलाई अहिले तपाईँले चुप लगाइदिनु भएको।
उहाँले के भन्नुभयो त्यो पनि मैले बुझिनँ।
अनि यो इस्युमा त बोल्न पाउनु भएन नि।
म होइन, यो इस्युमा त जहाँ पनि बोलिरहनु भएको छ। अब उहाँ मैले गरेको छुइनँ भन्नुहुन्छ, एकातिर टाल्नुहुन्छ सरकारी वकिलको कार्यालयबाट मैले कहीँ सही गरेको छैन भन्नुहुन्छ, सही गरेको पत्र फेला पर्छ। अर्कोतिर संसदीय दलको मिटिङ गरेर छानबिन समिति गठन नगर्ने भन्नुहुन्छ, अर्कोतिर फेरि प्वाङ पर्छ, प्वाल पर्छ। फेरि अर्कोतिर तपाईँ उहाँ चाहिँ जानुहुन्छ, अर्कोतिर के गर्नुहुन्छ, संसदीय समिति आवश्यक छैन भन्नुहुन्छ, महाधिवक्ता ल्याउनुहुन्छ, अर्कोतिर प्वाल पर्छ। त्यसैले उहाँले ढाँटेको कुरा मिल्दैन भने चाहिँ आज मिलेन। यी कुराहरू हामी सदनमा राख्छौँ र छानबिन समिति गठन गर।
मेरो बारेमा केही कुरा आयो भने सदनमा कति सजिलो छ भन्नुहोस् त। संसदका बारेमा मेरो बारेमा केही कुरा आयो भने संसदले छानबिन समिति गठन गरोस्, निष्पक्ष गरोस्। हामीले दोषी कसैलाई भनेको छैनौँ। निर्दोष हुनुभयो भने गृहमन्त्री जस्तो निष्कलङ्क भएर शासन गर्न, पुलिस प्रशासनलाई प्रयोग गर्न कसले सक्नेछ त? कहिले आइजीलाई ल्याएर निर्दोष छ भन्न लाउनुहुन्छ, कहिले पुलिसलाई अर्को प्रहरीलाई ल्याएर लाउनुहुन्छ। तर भ्वाङ परेको परै छ, एकातिर टालो अर्कोतिर भ्वाङ पर्छ, अर्कोतिर टालो अर्कोतिर। महान्यायाधिवक्तालाई प्रयोग गर्नुभयो। पञ्चायतकालमा शुद्ध राजाहरू लिएर पञ्चहरूले प्रयोग नगरेको शक्तिलाई, संवैधानिक शक्तिलाई प्रयोग गरेर सत्ता जोगाउने खेलमा लाग्नुभयो। उहाँहरू चिन्तित हुनुहुन्छ, असाध्यै गहन भएको पाइयो, तर सरकार जोगाउन र सहकारी पीडितलाई ठग्न के अरे अझ पीडित बनाउन गहन भएको पाइयो, अरू कुरा पाइएन। यही बारेमा आज हाम्रो छलफल भयो र सदन हामीले भन्यौँ एउटा समिति गठन गर्नुहोस्, हाम्रो हातमा छैन। अब भोलि नीति तथा कार्यक्रम आएन भने सरकारले जिम्मेवार ल्याउनुपर्छ, बजेट आएन भने सरकारले जिम्मेवार ल्याउनुपर्छ। हाम्रो भनाइ यति हो। धन्यवाद।
सरकारले नयाँ आर्थिक वर्षका लागि बजेट ल्याउने दिन नजिकै आइसक्यो। 1 गते सरकारले नीति तथा कार्यक्रम ल्याउनु पर्नेछ र 15 गते बजेट घोषणा गर्नै पर्ने बाध्यकारी अवस्था छ। तर संसदमा दलहरूको लडाईँ झन झन उच्च तहमा पुगेको देखिन्छ।